देश विदेशबाट न्यू अनलाइन मिडिया हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता आदरणीय व्यक्तित्व नन्द प्रसाद काफ्लेजी हुनुहुन्छ। उहाँसँग आज हामी देशको राजनीतिक र देशको विभिन्न किसिमका विशेष कुराकानी गर्न गइरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
नेताहरूको जुन दृष्टिकोण छ, बाँडेर खाने दृष्टिकोण, यो चाहिँ संसदीय अभ्यासभित्रको एउटा फोहोरी खेलको रूपमा यिनीहरूले विकास गरे। त्यसकारणले यो फोहोरलाई फेरि सफा गर्ने, फेरि चाहिँ फोहोर हुन्छ फेरि सफा गर्नुभन्दा एकैचोटि सफा गर्ने भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, यो खेल कोल्याप्स हुन्छ, यस्तो झन्झट आउँदैन। 5 वर्ष एउटाले ढुक्कसित सरकार चलाउने स्थिति बन्छ, यस्ता रस्साकसीहरू अन्त हुन्छ।
यो पछिल्लो समय राजनीतिमा केपी ओली दुईटा गुटमा बाँधिए, एउटा प्रचण्ड पक्ष, एउटा केपी ओली पक्ष। यो हिजोदेखि नै प्रचण्डले धोका दिँदै आएका, योचोटि पनि केपी ओलीलाई धोका दिए, केपी ओली त गर्न खोजेकै हो भन्ने पनि छ कि एउटा जनतामा त्यो किसिमको भ्रम छ, यसलाई कसरी हेर्नुहुन्छ?
मुख्य कुरा त हेर्नुहोस्, हिजो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बीचमा एकता हुँदा नै यिनीहरूको गठबन्धन नै त्रुटिपूर्ण थियो। सत्ता बाँडेर खाने गरी यिनीहरूले गठबन्धन गरे हो नि त। 2.5 वर्ष तिमी प्रधानमन्त्री हौ, 2.5 वर्ष म प्रधानमन्त्री हुन्छु। यो सुरुमा गठबन्धन गर्दैमा यिनीहरूले खाने तरिकाले गठबन्धन गरे, अनि नपाएपछि अनि खान पाइन भन्ने यो आक्रोश हो। यसलाई धेरै अन्यथा रूपमा लिनु पर्दैन। यो सुरुको जस्तो जग बस्यो त्यस्तै त धरातल, त्यस्तै त संरचना बन्ने हो। जग कमजोर छ संरचना कमजोर हुन्छ, जग बलियो भयो संरचना बलियो हुन्छ। यदि हिजो हो देश र जनताको लागि हामी एकता हुनुपर्छ भनेको भए यो समस्या आउँदैन थियो। हिजो एकता गर्ने क्रममै यिनीहरूले के गरे भन्दा बाँडेर खाने कुरा गरे, त्यसकै परिणाम हो।
अनि तपाईँहरू अहिले भ्रष्टाचारको एकदमै विरोध गरिराख्नु भएको छ, तपाईँको अभियानले एकदमै भ्रष्टाचारलाई उठाइरहेछ, उन्मूलन गर्नुपर्छ भनेर। सरकारले कता कता भ्रष्टाचारीहरूलाई संरक्षण गरिरह, यो तपाईँ र सरकारको यो प्रत्यक्ष द्वन्द्व जस्तो देखियो नि, के हो सर यो?
यो सरकार र हाम्रो बीचको द्वन्द्व होइन, हामी त नागरिकको भलाइका निम्ति कुरा गरे हो। आज जति भ्रष्टाचार भइरहेको छ, हेर्दा राज्य स्रोतबाट गएको पैसा भ्रष्टाचार भएको देखिन्छ, तर त्यो सारमा त नागरिकहरूको पसिनाबाट उठाएको कर हो नि त। त्यसकारणले हामीले नागरिकको पसिनाको करको अवमूल्यन गर्न हुँदैन भन्ने हिसाबले हामीले सरकारलाई थ्रेट गरेका हौँ, खबरदारी गरेका हौँ, तर्साएका हौँ, झस्काएका हौँ, सुझाव दिएका हौँ। यसलाई हामीलाई सरकारले विरोधी देख्छ भने त उसको कुरा हो, उसको हेर्ने चरित्रै विरोधी छ, नेगेटिभ छ, त्यो हिसाबले सरकार हामीलाई विरोधी देख्न सक्छ। तर हामीले सरकारलाई त सही ठाउँमा लानको लागि यो भनेको, किन यो भनेको हो भने तपाईँले श्रृङ्खला हेर्नुहोस् न, जब केपी ओली नेतृत्वमा नेपालमा सरकार बनिसकेपछि सुरुमा तपाईँको चाहिँ कपिलवस्तुमा जस्तो लाग्छ मलाई निर्मला हत्याकाण्ड हो होइन, त्यो हत्याकाण्डलाई कहीँ न कतै अप्ठ्यारो पर्ने स्थिति बनिसकेपछि त्यसलाई छोप्नलाई 33 किलो सुन ल्याइयो। 33 किलो सुनले पनि कता न कता तपाईँको प्रधानमन्त्रीतिर सोझिन थालिसकेपछि 4G घोटाला ल्याइयो। त्यो 4G घोटालाले कोही न कोही मान्छेलाई अप्ठ्यारो पर्ने भएपछि एनसेल प्रकरण ल्याइयो। त्यसपछि तपाईँको चाहिँ व्हाइट बडी जहाज खरिदको कुरा आयो, ललिता निवास प्रकरण आयो, तपाईँको चाहिँ पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको टेप काण्ड आयो। हुँदा हुँदा अहिले तपाईँले पछिल्लो चरणसम्म हेर्नुहुन्छ भने तपाईँको कोभिड-19 को यस्तो विषम परिस्थितिमा नागरिक बाँच्न पर्छ है यति बेला भनेको बेलामा पनि यिनीहरूले ठगी गर्नु त छोडेन। झन्डै 54 अरब रुपियाँ करोड रुपियाँ चाहिँ यिनीहरूले भ्रष्टाचार गर्न भ्याए होइन। त्यसकारणले यो यिनीहरूले भ्रष्टाचार गरेका छैनन् भनेर तपाईँहरू यो मिडियाकर्मी साथीहरूले भन्नुभयो भने त नागरिकहरू त तपाईँको जवाफविहीन होइन अवस्थामा पुग्छन्। त्यसकारणले भ्रष्टाचार नेपालमा भएको छ। आम नागरिकहरूलाई तपाईँले सोध्नुहुन्छ भने नेपालमा सबैभन्दा मौलाएको चिज भने भ्रष्टाचार हो। सबैभन्दा जर्जर परेको रोग यो कोरोनाभन्दा ठुलो रोग भयो। त्यसकारणले यो भ्रष्टाचारलाई हामीले कुरा उठाउँदाखेरि, भ्रष्टाचार विरुद्धको कुरा गर्दाखेरि सरकार झस्किने होइन, सरकार त सुध्रिने हो, सुध्रिने सुधार हुने बाटो खोज्ने हो। उल्टो हामीलाई चाहिँ विरोधी देखिरहेछ। हामीले त उसलाई त ठाउँ ठाउँमा तिमीले भ्रष्टाचार गर्यौ, नागरिकको पैसामा तिमीहरूले अनियमितता गर्यौ भनेर भनिदिने कुरा त यो सरकारको लागि त सकारात्मक कुरा हो, राम्रो कुरा हो। तर यी भ्रष्टहरू भएका कारणले भ्रष्टाचारको कुरा गर्नेहरूलाई यिनीहरूले नराम्रो देखाए मात्रै हो। हामीले सरकारलाई सहयोगै गरेका छौँ भन्ने लाग्छ।
पछिल्लो समयको राजनीतिक स्थिति तपाईँले निहालिरहँदा अहिले चाहिँ प्रधानमन्त्रीको होडबाजी चलिरहेको छ, को चाहिँ बन्ने भन्ने विषयमा होइन, वामदेव गौतमको पनि नाम खुब आइरहेको छ, तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
जहाँसम्म वामदेव गौतम चाहिँ एउटा ग्राउन्डमा खेलिएको फुटबल हो।
हजुर,
यो वामदेव गौतमले यो तपाईँको मिडिया मार्फत यो मेरो इन्टरभ्यू हेर्नुभयो भने उहाँलाई दुःख लाग्न सक्छ, तर वामदेव गौतम अहिले उमेरका हिसाबले नेकपाभित्र सबैभन्दा पाको नेता, सबैभन्दा बोल्ड नेता जस्तो लाग्थ्यो। तर सामान्य सामान्य कुरामा उहाँको लक्ष्य नै एकपल्ट जसरी नै प्रधानमन्त्री हुने, चुनाव हारिसकेपछि 5 वर्ष धैर्य गर्ने हो, उमेरले साथ दियो भने अर्कोपल्ट फेरि चुनाव जितेर प्रधानमन्त्री हुने हो। जहाँसम्म अहिले वामदेव गौतमजी चाहिँ सङ्घीय संसदमा पनि सदस्य हुनुहुन्न र राष्ट्रिय सभामा त भएकाहरू त अहिले पनि प्रधानमन्त्री हुने अब त्यो सुविधा छैन। उहाँले म राष्ट्रिय सभाको सदस्य तपाईँहरूले बनाउनुहोस्, राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने लाइनमा तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो भने जुन एउटा चाहिँ यो गोहीको आँसु झारेर एउटा राजनीतिक यो क्षितिजमा देखिरहनु भएको छ वामदेव गौतमजी, उहाँले वास्तवमा नागरिकको लागि राम्रो सन्देश प्रवाह गरिरहनु भएको छैन। उहाँलाई व्यक्तिगत रूपमा पनि यसले राम्रो गर्दैन। त्यसकारणले मेरो आग्रह छ वामदेव गौतमज्यूलाई, तपाईँ उमेरले अत्यन्त पाको नेता हुनुहुन्छ, एकदम जिम्मेवार बोल्ड लिडर हुनुहुन्छ, तपाईँले आफ्नो चाहिँ अस्तित्व, आफ्नो हैसियत नगुमाउनुहोस् भन्ने लाग्छ। तपाईँले अहिले फुटबल खेलिरहेछन्, यो प्रति नागरिकको तर्फबाट हेर्दाखेरि म व्यक्तिगत रूपमा पनि उहाँलाई जुन तरिकाले नेकपाले प्रयोग गर्न कोसिस गरिरहेछ, प्रयोग गरिरहेछ, यो प्रति मलाई दुःख लाग्छ।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा अब चाहिँ त्यो ठाउँमा त्यो कुर्सीमा अर्को मान्छे आएर बस्ने भन्ने कुरा पनि चलिरहेको छ। अर्को मान्छे आयो भने चाहिँ को आउँछ या उहाँ नै यथावत स्थितिमा बसिरहनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब यो कुरा, पहिलो कुरा त 51% मतदाता जुन संसदमा, सङ्घीय संसदमा हुनुहुन्छ, त्यो जतापट्टि फर्किन्छ त्यो प्रधानमन्त्री हुने हो। जहाँसम्म केपी ओली प्रधानमन्त्री हटेर अर्को कुनै प्रधानमन्त्री आयो भने पनि रोड म्याप सहित आयो भने त त्यो नागरिकलाई सार्वजनिक गरेर आउने कुरामा नागरिकको साथ रहला, नत्र केपी ओलीको प्रति जति विरोध अहिले आम सञ्चार मिडियाबाट आम नागरिकहरूले गरिरहेका छन्, योभन्दा ठुलो अप्ठ्यारो सामना गर्न पर्छ। त्यसकारणले यो समाधान केपी ओलीलाई छोडेर अर्को ल्याउनु होइन कि विकल्प सहित हामी यसरी जान्छौँ भन्नु पर्यो। होइन भने यो खासै प्रधानमन्त्री मात्रै चेन्ज गर्ने कुराले मुलुकको लागि निकास होइन। त्यसकारण यो रस्साकसीमा नेकपा जो लागिरहेछ, यसले नेकपाको राजनीतिक भविष्य पनि त्यति सुन्दर म देख्दिनँ। म आग्रह गर्न चाहन्छु नेकपाका नेताहरू जो अहिले एउटा अप्पर लेभलमा हुनुहुन्छ, तपाईँहरूले राजनीतिक रस्साकसी अहिले गर्ने टाइम पनि होइन। अहिले विश्व जगत कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको सवालमा विश्व जगत आक्रान्त भइरहेको बेलामा तपाईँहरूलाई चाहिँ सत्ता चाहिँ कसले लिने र कसले हत्याउने भन्ने हिसाबले जुन तपाईँले रस्साकसी गरिरहनु भएको छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। यो आम नेपाली नागरिकको अपमान हो। यो अपमान तपाईँले नगर्नको लागि म नेकपालाई आग्रह गर्न चाहन्छु।
माओवादी र एमाले वा अहिले भनौँ पछिल्लो समयको नाम नेकपा, उहाँहरू एकजुट भएकै यही बाढीचुडी खाने भन्ने हिसाबले एकजुट भएको भन्ने छ। अनि अब एउटा जुन डिल भएको छ, सम्बन्ध भइसकेको कुरा अब तोडिन्छ सर।
मैले अघि नै भने नि त, यिनीहरूको जगै तपाईँको चाहिँ भुसको लिउनबाट सुरु भयो। सुरुमै एकताको जुन क्रम यिनीहरूले सुरुवात गरे, बाँडेर खाने कुरा गरे, मुलुक बनाउने कुरा, नागरिकलाई समृद्ध बनाउने कुरा, मुलुकलाई समृद्ध मुलुकको रूपमा अगाडि बढाउने कुरा यिनीहरूले एकता गरे भए आशा गर्ने ठाउँ थियो। त्यति बेलै आशंका थियो, तर यिनीहरूले आशंकाको बीचबाट पनि समाधान दिन्छन् कि भन्ने लागेको थियो। अहिले कोभिडको टाइममा जुन रस्साकसी यिनीहरूले गरेका छन्, यो दुर्भाग्यपूर्ण।
पछिल्लो समय चाहिँ यो जुन निजी क्षेत्रका बोर्डिङहरू छन् त्यसलाई चाहिँ अहिले लकडाउनको समयमा पनि फेरि अहिले निजी क्षेत्रका बोर्डिङहरूले चाहिँ चर्को मूल्य, चर्को फी चाहिँ असुल गर्ने र उहाँ निजी स्कुलबाट चाहिँ एउटा तपाईँहरू अभिभावकहरूले चाहिँ हामीहरूलाई फी दिन पर्यो भन्ने खाले कुराहरू आइरहेछ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
विशेषतः निजी तथा आवासीय विद्यालयहरूले आफ्नो विद्यालय सञ्चालन गर्नका निमित्त कोरोनाको टाइममा अप्ठ्यारो भएकै हो। यसमा निजी विद्यालयलाई मात्रै अप्ठ्यारो भएन, सिङ्गो मुलुकका सम्पूर्ण व्यवसायीहरू अप्ठ्यारोमा परे। त्यो बोर्डिङ पढाउने अभिभावक पनि अप्ठ्यारोमा पर्यो, बोर्डिङ सञ्चालन गर्ने सञ्चालक पनि अप्ठ्यारोमा पर्यो।
त्यसकारणले बोर्डिङ सञ्चालन गर्ने सञ्चालकहरूले के बुझ्दिनु भएन भने बोर्डिङमा बच्चा पढाउने नागरिकहरू पनि अप्ठ्यारोमा परे, उनीहरू पनि धाराशायी भएका छन्। यति बेला तपाईँले चाहिँ कमाउनु पर्ने, नागरिक चाहिँ सिद्धिनु पर्ने होइन, नागरिकलाई पनि बचाउनु पर्ने, तपाईँ पनि बाँच्नु पर्ने हो भने यतिखेर हिजो तपाईँले जति सम्पत्ति कमाउनु भयो बोर्डिङ सञ्चालन गरेर, त्यो कमाएको सम्पत्ति अब म्यानेज गर्नको लागि खर्च गर्नुहोस्। फेरि म्यानेज भइसकेपछि फेरि अर्को 3-6 महिनापछि तपाईँले कमाउने अवसर प्राप्त हुन्छ। त्यसकारणले यो बिचमा यो कोभिड-19 कोरोना भाइरसको टाइममा तपाईँहरूले जुन नागरिकहरूलाई आक्रान्त हुने गरी, तर्साउने गरी, दबाब सिर्जना गर्ने गरी जुन नपढाएको समयको फिस माग्ने कोसिस गरिरहनु भएको छ, तपाईँहरूले यसलाई पूर्ण रूपमा निःशुल्क गर्नुहोस्। भोलि फेरि तपाईँ निरन्तर रूपमा बोर्डिङ सञ्चालन गर्नुपर्छ। हामी तपाईँलाई शुभेच्छा प्रकट गर्न चाहन्छौँ। तपाईँहरू आगामी दिनमा अझै सफल एउटा व्यवसायी बनेर अगाडि बढ्नुहोस्। तर अहिले नागरिकहरूलाई तर्साउने काम, दबाब सिर्जना गर्ने काम नगर्नुहोस्। आम नागरिकहरूका बच्चा बालबच्चाहरूलाई नतर्साइकन 3 महिनाको पूर्ण रूपमा छुट दिएर बाँकी बोर्डिङ सञ्चालन गर्नका लागि तपाईँहरूले एउटा योजना बनाएर लाग्नुहोस्। म बोर्डिङ सञ्चालक सम्पूर्ण देशभरि निजी तथा आवासीय बोर्डिङ सञ्चालन गर्ने सञ्चालकहरूलाई म आग्रह गर्न चाहन्छु।
अनि सर, यो राजनीतिक खिचातानीकै क्रममा त अहिले पछिल्लो समय केही राजनीतिक विश्लेषक भनाउँदाहरूले के भन्नुभएको छ भने यो राजनीतिक पार्टीभित्रको द्वन्द्वले काहीँ कतै अभियन्ताहरूलाई फाइदा भइरहेछ है भन्ने कुरा पनि विश्लेषण गरिरहेछन्। यो विषयमा के भन्नुहुन्छ?
मुख्य कुरा त हेर्नुहोस्, हामीले अभियान भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरे हो। यो मुलुकको राज्य सत्ताले भ्रष्टाचार बिस्तारै कन्ट्रोल गर्दै भने हामी किन सडकमा आउनु पर्यो? हामी काम नपाए मान्छे हो र? हाम्रा सारा अभियन्ताहरू कोही न कोही व्यवसाय गर्ने अभियन्ताहरू हुनुहुन्छ, उहाँलाई व्यवसाय छोडेर सडकमा आउनु परेको छ र? राम्रो काम सरकारले गरिदियोस्, राम्रो काम जसले सत्ता सञ्चालन गरेको छ गरिदियोस्, हामीलाई नाफा चाहिएन। तर तपाईँको असक्षमताको कारणले हामीलाई नाफा हुन्छ भने त्यसमा चाहिँ हामीले दुःख मान्नु त परेन, हामीले दुःख मान्नु परेन नि। आम नागरिकहरू अभियानका पछाडि दौडेका छन्, राजनीतिक दल खाली हुँदै गयो, अभियन्ताहरू चाहिँ ठुलो एउटा चाहिँ शक्ति भएर आए भने भोलि परिस्थिति के आउँछ त्यही अनुसार चलाउन। तर हामीलाई के लागेको छ भने सरकारले राम्रो काम गरिदियोस्, हामीलाई सडकमा आउनु छैन।
यो पछिल्लो समय चाहिँ अङ्गीकृत नागरिकतालाई लिएर पनि धेरै नै विवाद उठेको छ, जसमा चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको श्रीमतीदेखि लिएर उहाँहरू चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्छ, बुहारी र ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ भन्ने कुरा पछिल्लो समयमा आएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ सर?
यसमा के हो भने विशेषतः अहिले नागरिकता विधेयक संसदमा दर्ता भएको छ। त्यो नागरिकता विधेयक अन्तर्गत कोही विदेशी चेलीले नेपालीसँग बिहा गरिसकेपछि हिजोका दिनमा नेपालको कुनै पुरुषसँग बिहे गर्ने विदेशी चेलीले, विशेषतः भारतको विदेशी चेलीले बिहे गरेकै भोलिपल्ट नागरिकता पाउने चलन थियो।
हजुर
त्यो अङ्गीकृत नागरिकता पाउने जुन प्रचलन थियो, त्यो प्रचलन चाहिँ 7 वर्षपछि गर्नुपर्छ भन्ने कुरामा अहिले ठुलो चाहिँ तरङ्ग सिर्जना भइरहेको छ।
हजुर।
म तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने हामी नेपालको स्वाधीनता नागरिकता बाँडेर बेच्न चाहँदैनौँ, चाहे त्यो ज्वाइँ होस्, चाहे त्यो छोरी होस्,
बुहारी।
चाहे त्यो बुहारी होस्। यहाँ त बाहिर बाहिर के कुरा छ, नेपालका नेताहरूले के भनिरहेछन् भने विदेशी चेलीले स्वदेशको युवासँग बिहे गर्यो भने उसलाई 7 वर्षपछि नागरिकता दिने कुरालाई भन्दा पनि विदेशी केटाले नेपालको केटीसँग छोरीसँग बिहा गर्यो, त्यसपछि जन्मिने बच्चाले पनि चाहिँ नेपालको वंशजको आधारमा नागरिकता पाउनुपर्छ। विदेशमा कोही मान्छे विदेश गएको छ, उसले विदेशको पिआर पायो, नागरिकता पायो, तर ऊ नेपाली हो, उसले पनि नेपालकै नागरिकता पाउनुपर्छ भनेर नेपालको माया हुने मान्छे नेपालमा बस्छ। हामीले विदेश देखाएको छैन, हामीले विदेश देखाएको छैन, हामी विदेश जान नसकेर नगए हो।
विदेश बस्ने सबै चाहिँ नेपाली, नेपालको माया नभएर विदेश गएका हो सर। विदेश भएका सबै चाहिँ नेपालको माया नभएर विदेश जानुभएको।
त्यसकारण नेपालको पूर्ण रूपमा माया गर्नका निम्ति विदेश तपाईँ चर्न जानुहोस्, तर आफ्नो श्रम शक्ति नेपालमा यदि खर्च गर्ने हो भने तपाईँले नेपाली नागरिक पनि हुनुपर्छ, म विदेशी नागरिक हुनुपर्छ भन्ने जुन दोहोरो चरित्र छ, दोहोरो चरित्रभित्र साँच्चै नेपालीलाई माया गरे जस्तो जुन नेताहरूले जसलाई हामीले प्रधानमन्त्रीको आकांक्षा गरिरहेछौँ, यो तरिका बेठिक छ। जसले नेपाललाई दिलैदेखि यो नेपाल बनाउनु पर्छ भनेर लाग्छ, यहीँ उसले कर्मभूमि बनाउने दिनमा त उसलाई नागरिकता दिन कुनै आपत्ति कुरा होइन। तर ऊ विदेशमा बस्छ, अनि त्यसपछि नेपाली भएका कारणले उसलाई विदेशको पनि नागरिकता चाहिने, नेपालको पनि नागरिकता चाहिने भन्ने जुन यो राजनीतिक तपाईँको यो भोटको सङ्ख्या गणनाको कुरा भइरहेछ, यसले नेपालमा दीर्घकालीन हित चाहिँ गर्दैन।
एउटा देशको नागरिकता लिइसकेपछि त अर्को देशको नागरिकता स्वतः त्याग्नुपर्छ नि, होइन र?
त्यो लाइनबाट कहाँ कुरा भयो र? तपाईँले कुरै बुझ्नु भएन। नेपालको नागरिकहरू अहिले ब्रिटिस आर्मीमा भर्ना हुन्छ, यहीसित जोडिएको कुरा हो।
हजुर हजुर हजुर
ऊ ब्रिटिस आर्मीमा भर्ना भइसकेपछि ब्रिटिसमै उसले घर जम गर्यो, वहीँ ऊ गर्यो, पिआर पायो, उहाँकै सिटिजन भयो।
हजुर
तर नेपाल आइसकेपछि उसले नेपालको पनि नागरिकता दिनुपर्छ, ऊ त नेपाली हो नि भनेर लबिङ गरिएको कुरा हो नि त यो।
हजुर हजुर।
त्यसकारणले ऊ ब्रिटिसमा चढ्न गएको हो कि ब्रिटिसको नागरिक हो? चढ्न गएको हो भनेदेखि ऊ नेपालको नागरिक हुन आउनु पर्यो, नेपालमा म कर्मभूमि बनाउँछु भन्न पर्यो। अब नेपाल चढ्न होइन, ब्रिटिस चढ्न छोड्न पर्यो। नेपाल चाहिँ चढ्ने टाइपले आउने अनि ब्रिटिसमा चाहिँ कर्मभूमि बनाउनेलाई अनुहार त सबै वर्ल्डभरिका नागरिकहरूको मान्छेहरूको अनुहार हेऱ्यो भने सबैको अनुहार उस्तै हुँदैन र, फरक कलरमा फरक होला। नाक हुने ठाउँमा नाकै हुन्छ, मुख हुने ठाउँमा मुखै हुन्छ। उसो भए सबैले नागरिकता दिए भइगयो त होइन। मान्छे मान्छे हेरेर नागरिकता दिने होइन, उसको कर्मभूमि के हो, उसले नेपाललाई जसरी हेर्छ एज अ सिटिजन उसलाई नागरिकता दिने हो। यहाँ माया गरेर नागरिकता दिने कुरा हो र? नागरिकता भने ख्यालठट्टा कुरा हो।
पछिल्लो समय फेरि केही मानिसहरूले के भन्नुहुन्छ भन्दाखेरि छोरी र बुहारी समान हो, हामीहरूले समान हिसाबले हेर्नुपर्छ, त्यसै कारणले नागरिकता दिनुपर्छ भन्ने भनिराख्नुहुन्छ।
उसो भए नेपालको छोरीले विदेशसँग बिहा गर्दाखेरि जुन दिन बिहा गर्यो उसले उही दिन त्यहीँको सिटिजनको वंशको नागरिकता पाएको छ त? त्यो क्वेसन गर्ने, त्यो प्रश्न गर्ने नेताहरूसित जवाफ छ? छैन। आज नेपालको नागरिक चेलीले यहीँ भारतको चाहिँ नागरिकसँग बिहे गर्यो भने उसले बिहे गरेको भोलिपल्ट अङ्गीकृत नागरिकता पाउने अवस्था छ? छैन।
छैन।
वर्ल्डमा छैन। त्यो नेपालले चाहिँ किन दिनु पर्यो? यिनीहरूलाई के लागेको छ भने भोलि हामी राज्य सत्तामा पुग्नको लागि भोट चाहिन्छ, भोटको खेती गर्नको लागि देश बेच्न पाइन्छ, देशको स्वाभिमान बेच्ने कोसिस गर्न पाइन्छ।
हजुर।
अहिले सरसर्ती हेर्दा त ठिक ठिकै हो जस्तो लाग्छ, तर त्यसले दीर्घकालीन रूपमा कति महत्त्व राख्छ, असर पार्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले नागरिकताको विषय यो सामान्य कुरा होइन। फेरि किनभने तपाईँको कुरा, हामी त ल्यान्डलक कन्ट्री हो नि, हामी ल्यान्डलक कन्ट्री हो। एउटा दक्षिण एसियाको उदयमान राष्ट्रहरू हाम्रा बीचमा छन्। यिनीहरूलाई सन्तुलनमा ल्याउनका निमित्त पनि हामीले हाम्रो स्वाभिमानप्रति दृढ भएका मान्छेहरू त्यो जो नेपालमा छन्, हिजो परम्परादेखि जसले नागरिकता प्राप्त गरिरहेका छन्, त्यसमा दायाँ बायाँ हल्लिनु हुँदैन। हामी ल्यान्डलक कन्ट्री थिएन, हाम्रो बीचमा दुईटा उदयमान राष्ट्रहरू थिएनन् भने सोच्न सकिन्थ्यो। तपाईँको फिजीकरण सिक्किमीकरण कसरी भयो, यसलाई हामीले एनालिसिस गर्नु पर्दैन। त्यसकारणले यो ठट्टा हो। हिजो मुलुक निर्माण गर्दाखेरि 70 वर्षका भक्ति थापाले मुलुक जोगिन्छ भने म मर्न तयार छु भनेर निर्माण गरेको मुलुक सिद्ध्याउने यिनीहरूलाई सुविधा छ। त्यसकारणले हामीले यसलाई खबरदारी गर्नुपर्छ भन्ने लाग्छ।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न, जुन विदेशी नागरिकहरू अहिले विदेशमा गएका हाम्रा नेपाली नागरिकहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने पनि कुरा उठिरहेछ, यो कुरालाई प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ के हो भने अहिले नेपालमा पछिल्लो 74 सालको इलेक्सनमा तपाईँले हेर्नुभयो भने नेपालमा पढे लेखेका बौद्धिक मान्छेहरूलाई भोटबाट अलग गराएर त्योभन्दा फरक मान्छेहरूलाई भोटमा सामेल गराइयो, मतदातामा सामेल गराइयो। देशभरिका कर्मचारीहरूले भोट हाल्न पाएनन्, तपाईँहरूलाई थाहा छ नि, झन्डै तपाईँको लाखौँ लाख कर्मचारीहरूले भोट हाल्न पाएनन्। विदेशमा गएका बोनाफाइड युवाहरू जसले भोट हाल्न पाउँदैन, त्यो सम्बन्ध त्यो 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 अवस्था सिर्जना गर्न सकिन्छ कि सकिन्न? विदेशमा बस्ने नागरिकहरूको नोट चल्ने, भोट नचल्ने हुन्छ। त्यसकारणले उनको कारणले विदेशमा बस्ने नागरिकले पठाएको पैसाको रेमिटेन्सको कारणले यिनीहरूले अहिले आफ्नो ऐसा आराम गरिरहेका छन्। उनीहरूको नोट नचल्ने भोट नचल्ने हुन्छ, नोट चाहिँ चल्ने भोट नचल्ने हुन्छ। त्यसकारणले उनीहरूलाई पनि मतदानको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। बौद्धिक मान्छेले त ठिक मान्छे छान्छ नि, उनीहरू त एक गिलास रक्सीमा बिक्दैनन् होला, दुई फिर्का चाहिँ मासु र एक मुठी चिउरामा त बिक्दैनन् होला। त्यसकारणले यो मुलुक बनाउनु पर्छ भन्ने एउटा ठुलो ग्रुप, ठुलो जमात विदेशमा छ, उनीहरूलाई उपेक्षा गरेर नेपालमा निर्माण भएको जुन राजनीतिक संस्कार छ, यो संस्कारको तपाईँको चाहिँ अहिले हामीले कष्ट हामीले बेहोरिरहेछौँ। अहिलेको जुन सत्ता रस्साकसी पनि यही हो। त्यसकारणले उनीहरूले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ।
तपाईँको महत्त्वपूर्ण भनाइको लागि धन्यवाद। केही अन्तिममा छुटेको कुरा छ सर?
तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म तमाम नेपाली नागरिकहरू, नेपाली बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले हामी सत्ताको विपक्षमा दह्रो प्रतिपक्षीको रूपमा सडकमा छौँ। सरकारले हामीलाई जति विरोधी देखे पनि सरकारको हामी समर्थक हौँ, तर तपाईँलाई हामीले जय जयकार गर्न नसके पनि तपाईँलाई हामीले ठिक ठाउँमा लानको लागि एउटा अभियान चलाइरहेका छौँ। तपाईँ हामी मिलेर यो मुलुक बन्छ। सडकमा बस्ने हामी जस्ता अभियन्ताहरूलाई तपाईँहरूले इग्नोर गर्दै जानुभयो भने तपाईँको अवसान निश्चित छ। नागरिकहरूले आफ्नो सही मतदार, सही नेता, सही नेतृत्व गर्ने मान्छे छान्ने नागरिकको अधिकार प्रत्येक निर्वाचनमा सुनिश्चित हुँदै जानेछ। त्यसकारणले तपाईँ हामी मिलेर सँगै बढौँ। प्रतिपक्ष हामी जस्तो देखिए पनि हामी तपाईँलाई सहयोग गरिरहेका छौँ। यो भ्रष्टाचार विरुद्धको जुन महाअभियानमा हामी अहिले छौँ, सम्पूर्ण देशवासी, देशभित्र र बाहिर रहने सबै नेपाली नागरिकहरूलाई यो अभियानमा ऐक्यबद्ध हुनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।